मेरो नाम जनक शाही हो। म कालीकोट जिल्ला कर्णाली अञ्चल दाहा गाविस वार्ड नम्बर 4 मा बस्छु। कालीकोट विकासको दृष्टिले नेपालकै पछि परेको जिल्ला हो। मेरो जिल्लामा शिक्षा, स्वास्थ्य लगायत भौतिक पूर्वाधारको अझै राम्ररी विकास भएको छैन। गरिबीको हिसाबले पनि यो जिल्ला निकै पछाडि परेको जिल्ला हो। यति हुँदाहुँदै पनि प्राकृतिक सुन्दरताले भने निकै राम्रो छ। देशमा चलेको सशस्त्र द्वन्द्वले कालीकोट निकै प्रभावित भयो। म स्वयं पनि त्यो द्वन्द्वको शिकार भएँ। 12 वर्षको कलिलो उमेरमै म बेसहारा भएँ। आफ्ना भन्ने मेरा कोही पनि भएनन्। एकातिर आफ्नो सहारा नभएको अवस्था र अर्कोतिर द्वन्द्वको असरले म गाउँबाट विस्थापित हुनु पर्यो। 2056 सालमा गाउँबाट विस्थापित भएपछि मैले राम्ररी पढ्न पनि पाइनँ। आफ्नो पढाइको निरन्तरता पनि द्वन्द्वको कारणले बिचमै रोक्नु पर्यो। त्यसपछि म भारत गएँ। त्यहाँ लगातार कामको तनाव, हेला होचोरहरूको गालीको सहन नसकेर फेरि कालीकोटमै खाली हात फर्किएँ। 2063 सालतिरको कुरा हो। किडाक नेपाल र केयर नेपालले सञ्चालन गरेको 3 महिने होटल व्यवस्थापन सम्बन्धी तालिममा सहभागी भएपछि मैले धेरै कुरा सिक्ने अवसर पाएँ। त्यो तालिम लिनुभन्दा पहिला मैले गाउँमा सामान्य रूपमा ज्याला मजदुरी काम गर्ने गरेको थिएँ। दुःखै दुःखले बितेको मेरो जीवनमा तालिम लिइसकेपछि प्रशस्त सम्भावनाहरू देखा परे। त्यसपछि मैले अरूको होटलमा कामदारको रूपमा काम गर्न थालेँ, पैसा पनि बचत गर्न थालेँ। तर आफ्नै केही गर्नुपर्छ भन्ने लागेर मैले कालीकोटको मानमा चन्द्रसूर्य गेस्ट हाउस नामक होटल सञ्चालन गर्दै आइरहेको छु। यो होटल सञ्चालन गरेपछि म जस्तै 3 जनालाई रोजगारी दिएको छु। मासिक रूपमा होटलको भाडा स्वरूप 35,000 रुपैयाँ तिरेर दैनिक 5,000 देखि 7,000 सम्म आम्दानी हुने गरेको छ। त्यसै व्यवसायबाट आफ्ना सबै खर्चहरू कटाएर दैनिक 1,000 रुपैयाँ बचत गरेको छु। एउटा 5 वर्षको छोरा, 2.5 वर्षकी छोरी, म र श्रीमती सहित मेरो 4 जनाको परिवार छ। छोरालाई विद्यालय पठाएको छु। हातेमालो गर्दै काम गर्दा श्रीमती पनि एकदमै खुसी छिन्। मैले यो तालिम नपाएको भए सामान्य रूपमा मजदुरी गर्ने, फेरि पनि भारत गएर आफ्नो जीवन चलाउँथे होला। तर अहिले प्रशिक्षकको रूपमा अरूलाई होटल व्यवस्थापन तालिम दिँदै आएको छु। बेला बेलामा होटल सम्बन्धी हुने तालिमहरूमा मलाई प्रशिक्षण दिनका लागि बोलाउने गरेका छन्। अब धेरै कामहरू गर्न सक्छु भन्ने मेरो आत्मविश्वास बढेको छ। आशै आशा र सम्भावनै सम्भावनाको जीवन उपयोगी सिप दिएर मलाई यो अवस्थासम्म पुर्याउने किडडाक नेपाल र केयर नेपाललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब एउटै सपना छ, आफ्नो स्वामित्वको सुविधा सम्पन्न होटल खोल्ने र मैले जस्तै दुःख पाएका युवाहरूलाई सिप र रोजगारीको व्यवस्था गर्ने। मलाई विश्वास छ म यो सपना पुरा गरेरै छोड्छु।